हजुर।
नरौँ भन्दा नि रुन मन लाग्ने नै बनायो प्रेमले भरिपूर्ण छ नि, छैन?
त्यस्तै भयो हजुर।
प्रेम स्नेह।
छोरीको चाहिँ एकदमै
यो चलचित्र न्याय
त्यतिखेर आमा बुवाले चाहिँ अलिकति छोरीको पीडा चाहिँ नबुझ्नु भएको रहेछ जस्तो लाग्यो। धेरै नै
अनि म पर सरेकै थिइनँ, अनि ठ्याक्कै सरे पर बेहुली नपुर्याइकन सरियो कि, अनि सरेपछि मलाई 3 महिना नपुर्याएको, मलाई त्यो एकदम कस्तो भो त्यो बेला त। बजारमा जाँदाखेरि गाउँका दाजुभाइ भेट्दा पनि यसरी पुरै अँगालो मारेर छोड्नै नछोडेको छ क्या त्यहाँ, जसरी त्यो नानीले गरेको छ नि त्यो पात, त्यो त्यस्तै मेरो चाहिँ एकदम मेल खाएको कि कस्तो भयो मलाई ठ्याक्कै। त्यो राति तपाईँको जाँतो पिन्दाखेरि जम्मा म 11 बजे सुत्थेँ, अनि 3 बजे उठ्थेँ है। अनि जाँतो पिन्दा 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 त्यो नानी जसरी नै गएको त्यस्तै भयो मलाई है, त्यस्तै भएको म त ठ्याक्कै कस्तो मेल खायो भने म चाहिँ सबैलाई यो विज्ञापन गर्नेवाला छु। एकदम खुसी लाग्यो मलाई, साह्रै खुसी लाग्यो। यो मेरो जीवनसँग मेल खाने हजुरले बनाइदिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद।
यो फिल्म मैले बनाउनु भन्दा पनि प्रड्युसर साहब हुनुहुन्छ दीपक घिमिरेज्यू, डिरेक्टर जीवन सेन्चुरी हुनुहुन्छ, शोभा घिमिरे।
मेरो आफ्नै कहानी जस्तो लाग्यो क्या मलाई चाहिँ एकदम पुरै।
कस्तो लाग्यो यहाँलाई?
एकदम सन्देशमूलक छ।
साह्रै
बालविवाह अन्तर्गत को उसमा पनि हामीले यसमा देख्यौँ। अनि जस्तै अब बालविवाह भयो, अशिक्षा भयो, अनि एकदम दुर्गम ठाउँको वातावरणमा हुर्की बढेको महिलाहरूलाई कति गाह्रो हुन्छ, सानो उमेरमा गर्भवती हुँदाखेरि समयमा
एकदम राम्रो सामाजिक चलचित्र बनेको छ, सबैजना हेर्नुहोला, चलचित्रलाई माया गर्नुहोला।
एकदम जुनाको यो टिमलाई यति आभारसहित धन्यवाद छ कि यो फिल्म पक्कै पनि सफल हुनेछ र सबैले हेरिदिनु हुनेछ। जुनाको टिमलाई एकदम धन्यवाद छ, एकदम राम्रो, एकदम।
हजुरलाई कस्तो लाग्यो? जुना एकदमै राम्रो,
सबैजनालाई आएर जुना भनेको एउटा मुभीको पात्र हुन्छ, यस्तै जुना हजारौँ जुना छन्। सुरुबाट अन्त्यसम्म रुने मात्र छ होइन, कति रोइयो रोइयो त्यो चाहिँ अब हेरेर एकचोटि आएर हेरिदिनु होला, हजुरलाई थाहा हुनेछ। यो मुभी बनाउने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
किन हेर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, यो किन हेर्नुपर्छ भन्दा अब नारीको विशेष गरी हामी चेलीबेटीको चाहिँ कथा जोडेको छ यहाँभित्र। सानो उमेरमा बिचरा पढ्ने उमेरमा बाबुआमाको काखमा लुटीपुटी हिँड्ने उमेरमा एउटा पराई घरमा अन्जान परिवारमा गएर उनले चाहिँ हरेक दुःख हरेक पीडा घरको घरेसीदेखि लिएर पढ्ने उमेरमा चाहिँ धेरै कष्ट भोग्न पर्यो र अन्त्यमा उनले चाहिँ कहिले पनि दुःख पाइनन्। त्यो दुनियाँको गुनाले त्यहाँ चाहिँ विकास कुरा पनि आउँछ यो मुभीभित्र। कस्तो भने उनको ज्यान चाहिँ अकाल बाटोमै गएको छ क्या, त्यति बेला पनि धेरै बाटो थियो होइन, किनभने यदि विकास हिँड्नुपर्ने बाटो बजार प्लेन गुड्थे अनि गाडी पिच चिल्लोहरू हुन्थ्यो भने जुनाको त्यति छिटो परेन पनि जाँदैन थियो होला होइन, समयमा उपचार पाउँथ्यो होला, त्यो पनि जोडिएको छ। एकदमै राम्रो छ, सन्देशमूलक एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। यो जुना फिल्म बनाउने सम्पूर्ण टिमलाई धेरै धन्यवाद। एकचोटि अवश्य हेर्नै पर्ने मुभी जुना है।
एकदम राम्रो लाग्यो। अनि म बालविवाह बिहा भइसकेपछि घरमा महिला मलाई कुरा त मेरो आमाको बिहा बिहा भएको यसरी दुःख गर्नु यसरी काम गर्नुपर्छ भन्ने चाहिँ मम्मीले मलाई मम्मीको बिहाको याद आयो, मम्मी भनेको याद आयो। अर्को चाहिँ नि
कतिको सम्झिनु भयो त अहिले
धेरै सम्झिनु
कतिचोटि मतलब यो फिल्मभरिमा?
होइन पर्छ हरेकचोटि मेरो मम्मी आइरहेको मम्मी। अर्को चाहिँ मेरो आफ्नो पनि छोरी भएको कारणले गर्दा हामी त अहिले चाहिँ सुरुमा छौँ, उमेर छैन, तिमी छोरी भएपछि तिमीले सोचेको साथीको बिहा गर्नु यहाँ पनि अहिले पनि विकास ठाउँमा गयो भने अहिले हामी चाहिँ बालविवाह रोकिनुपर्छ, महिलाहरू रोकिनुपर्छ भन्ने खालको सन्देश दिएको छ।
आफ्नो छोरी भएको भएर पनि बढी मन छोएको हो।
त्यो पनि होला। हुन त हामी कलाकारहरू अलिक भावना बग्छौँ, छोरी भए पनि नभए पनि हरेकचोटि हामी हेर्दाखेरिमा चाहिँ नि आफूलाई परेको, आफूले नै भोगेको, आफूले देखेको त्यो समाजका घटनाहरू हुन्, त्यसले गर्दा पनि मनमा छोइहाल्छ। अझ छोरी भएपछि अझ बढी छोएको होला।
रुनु भयो कि भएन त?
रुन त आँसु आउला जस्तो गरिरहेको छ, केटा मान्छेलाई अलिक धान्नुपर्छ, त्यो धाने होला होइन, तर मनमा त भित्रभित्र चाहिँ आइरहेको।
पीडाभित्र चाहिँ बाहिर देखिएन,
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ मुभी, मेरो त टाउको दुखिरहेको छ होइन। यस्तो सबैले माया गरिदिनु होला, हेरिदिनु होला। जुना फिल्म बनाउने टिमलाई पनि धेरै धेरै धन्यवाद।
आज चाहिँ हलमा आएर हेर्दाखेरि अहिले एकदम भावुक त्यो दिमागै अर्को भएको छ होइन, किनभने यो मुभीलाई सबैले एकचोटि भिजिट गरिदिनु होला, हेरिदिनु होला। जुना फिल्म यस्ता फिल्म फेरि पनि आउन् भन्ने एकदम प्रार्थना गर्न चाहन्छु। एकदम राम्रो छ, सबैलाई हेरिदिन अनुरोध गर्दछु।
कस्तो लाग्यो हजुरलाई मुभी?
सबैलाई नमस्कार। म चाहिँ यो चलचित्रको सङ्गीतकार बिबी अनुरागी हो। म आफै पनि जोडिएको छु चलचित्र हो।
आफूले काम गरेको चलचित्र चाहिँ कस्तो लाग्यो र कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब यहाँ प्रतिक्रिया सुनिहाल्नुभयो, सबै चाहिँ रुनु भएको छ, सबै भावुक हुनुभएको छ। सबैले आफ्नो आमा बाबा, आफ्नो परिवेश, आफ्नो चेलीबेटीहरू, छोरी हुनेहरूले छोरीलाई सम्झिनु भएको छ, बहिनीहरूले बहिनीलाई सम्झिनु भएको छ। अब अधिकांशको चाहिँ अघिल्लो पुस्ताको त लगभग सबैजसोको चाहिँ 13-14 वर्षमा बिहे भएको चाहिँ घटनाहरू छन्। यस्ता घटनाहरू चाहिँ हाम्रो नेपाली समाजमा अहिले पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो समाजको चाहिँ यथार्थ चित्रण हो। यथार्थ चित्रण भएको हुनाले र आफूले भोगिरहेको कुराहरू र आफ्ना आफन्तहरूले भोगेको कुराहरू पर्दामा हेर्दाखेरि सबै भावुक हुनुभएको छ। जहाँसम्म लाग्छ जो जो चाहिँ हेर्नुभएको छ कसैको आँखा पनि ओभानो चाहिँ देखिँदैन जस्तो लाग्छ मलाई। समग्रमा चलचित्र यही नै हो। म त चलचित्र टिमकै मान्छे, मैले धेरै चलचित्र यस्तो छ उस्तो छ भन्नुभन्दा पनि अन्य दर्शक श्रोताहरूले भनिरहनु भएको छ। र मैले चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकचोटि आएर चाहिँ यो फिल्म चाहिँ हेरिदिनुहोस्, के रहेछ त त्यो चाहिँ आफैले हेरेपछि मात्रै थाहा पाउनुहुनेछ।
कस्तो लाग्यो हजुरलाई?
नमस्ते, म हिरा दाहाल, म छोरी अर्गनाइजेसनको एक्जिक्युटिभ डिरेक्टर। म बालविवाह विरुद्धमै काम गरिरहेको छौँ हाम्रो अर्गनाइजेसन, हामी दुईजना छौँ छोरीबाट। अनि फिल्म राम्रो लाग्यो कि एकदमै एकदमै मलाई फिल भएको चाहिँ तैँले हामी ढिलो जन्मेछौँ भन्ने चाहिँ एकदमै एकदम त्यो कुराले चाहिँ एकदमै खुसी लाग्यो होइन। नभएदेखि हामी जस्तो सबैजनाले नै भोगेकै कहानी हो होइन। हाम्रो आमाको हजुरआमाको पालामा हेर्दा चाहिँ सबैले भोगेकै कहानी हो। त्यो हेर्दाखेरि चाहिँ होइन हामी चाहिँ एकदम लकी रहेछौँ, त्यो टाइममा जन्मिनु परेन भन्ने चाहिँ लाग्यो एकदमै धेरै महसुस।
हजुरले हुन्छ नि यो संस्थामा काम गरिरहँदाखेरि कति पर्सेन्ट अब चाहिँ अझै पनि बालविवाह भइरहेको छ?
हामीले काम गर्दाखेरिको हामीले अवस्था हेर्दाखेरि अहिले पनि बालविवाह धेरै नै छ। अब बालविवाहको तरिकाहरू चाहिँ फरक छ, एउटै छैन। पहिला हुने बालविवाह र अहिलेको बालविवाहमा केही कुराहरू फरक छ। अब केही कुराहरू बाहरको कन्टेक्समा यो तर धेरै तरिकाहरू चाहिँ फेरिसकेको छ बालविवाहको चाहिँ होइन। र बालविवाह चाहिँ अहिले पनि भइरहेको छ फरक तरिकाबाट होइन, मात्रै फरक धेरै बालविवाह
सुटिङमा मैले जे जति सिनहरू गरेको थिएँ है समयमा फिल्म हेर्नै पाएको छैन। लास्टमा इन्टरभल पछि 2 मिनट हेरेँ। अब यो दौडी तर मान्छेलाई सबैलाई रिझाउन फुर्सद छैन।
तर फिल्म यति बवाल बनाएको छ, हजुरहरूको यो टिमलाई एकदम सलाम छ, एकदम एकदम तपाईँहरूको भूमिका माया एउटा छोरीप्रतिको एकदम खतरा छ। यस्तै चलचित्र अझै आगामी दिनमा अरू पनि हेर्न पाऊँ हामीले, जुना 2 पनि हेर्न पाऊँ। एकदम एकदम
यो फर्स्ट हेर्दा हेर्दै टूको पनि आह्वान भइसकेको छ।
एकदम आह्वान हामी आफै पनि गर्न चाहन्छौँ, यसको 2 हेर्न पाइयोस्, एकदम यति राम्रो छ।
त्यता हाम्रो काजल भाउजूलाई चाहिँ अब यो तपाईँहरूले भर्खर बिहे गर्नु भएको छ, तपाईँसँग कति समय
उहाँहरूको हकमा त छैन सर, उहाँहरूको हकमा यो छैन, तर समग्र पीडाको हिसाबमा अब उहाँहरू त के भने यस्तो छ जुनामा के छ भने अब सुरुमा सानो बच्चालाई जबरजस्ती बिहे गराइदिएको छ नि त, उहाँहरूले त हामीलाई उल्टो जबरजस्ती हामी केटालाई पट्याएर बिहे गरेको, तर पनि उहाँहरूको हकमा नभए पनि समग्र चेलीको हकमा चाहिँ छ धेरै पीडा।
काजल भाउजू धेरै सानी हुनुहुन्छ। तपाईँले भाउजूलाई बोल्न दिनु भएन, भाउजूलाई बोल्न
होइन होइन, एकदम राम्रो छ। त्यस्तो हामीलाई मात्र नभए पनि अरू दिदी अरू चेलीहरूलाई त अझ पनि छ के गाउँघरमा होइन। यो कति कुराहरू बाहिर नआएर पनि होला, धेरै छ। त्यसैले सबैजना यो चलचित्र हेर्नु होला, एकदम राम्रो छ। यो चलचित्र हेरेपछि आफै मनन गर्नुहुन्छ सबैजना, आफै बुझ्नुहुन्छ।
जमाना फेरियो जुना नाचिदियो कम्मरे भाँचेर जाओस् न त एकटुक्क।
एकदम यो भावुक भएर त्यो उमै छैन। यसमा कथा दुःख मात्रै छैन कि सर, यसमा के छ भने एउटा छोरीलाई चेलीलाई आमाप्रतिको बाबाप्रतिको माया होइन, अर्को कुरा जो चेली पहिली घरमा गइसकेपछि त्यहाँ गरिने व्यवहारहरू समग्र रूपमा यसमा जोडिएको छ। यो पुरै हेऱ्यो भने छर्लङ्गै जिन्दगी छ सबै। यहाँ भनिदियो भने फेरि अरू पनि नआउनु होला।
आउने मान्छेलाई के भन्नु?
हलमा एकदम आउने जुना फिल्म जसले हेर्दैन नि नेपाली फिल्म अरू फिल्म हेरेको अनुभव पनि छैन, त्यस्तो राम्रो।
होइन, म त सुरुमा त्यो बिचमा इन्टरभल भएको बेला पनि किन भयो होला जस्तो भएको कि कति छिटो समय गयो थाहै पाइनँ मैले त।
नेपाली फिल्मलाई माया गरौँ सबै एकदम राम्रो।
हस् हुन्छ, thank you सबैजना आउनु होला फिल्म हेर्दै।
धन्यवाद, धन्यवाद।
जय जुना।